Welcome back to my new vlog. So guys, नमस्ते सबैजनालाई। सो आज चाहिँ मैले बिहानै भ्लग हाल्न पाएन किनकि म आज जबमा गएको थिएँ। सो मेरो आजदेखि जब लाग्यो भन्नाले आज यस्तो घुम्न गएको थिएँ होइन हिरोसीमा, अनि त्यसपछि हिरोसाकी, तर त्यहाँ थोरै जब पायो अनि जब गरेको आएको है। सो आज बिहानै निस्केँ है, 6 बजी निस्केको, अनि अहिले 6-7 बजी है, 8 बज्यो सायद, 8 बज्यो, 8 बजी होला सायद, अनि 7:30 8 बजी होला नि, मैले टाइम हेरेको छैन। सो गाइज, आज नेपालमा चाहिँ मतलब आज म आमाको मुखले दिन है, म चाहिँ मेरो मम्मीलाई एकदम मिस गरिरहेको छु है। Happy mother's day my mom, dear mom. अनि सम्पूर्ण नेपाली आमाहरूलाई पनि happy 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 mother's day भन्न चाहन्छु है। कहिले पनि आफ्नो बुबा मम्मीलाई अपमान नगर्नु है, कहिले पनि आफ्नो बुबा मम्मीले भनेको कुराहरू कहिले पनि नकाट्नु है, जहिले पनि होइन त्यसका दोमो अरिगातो गोजाइमास्ता। कहिले पनि आफ्नो आमा बुबाको चाहिँ कुरा नकाट्नु है, अनि आमा बुबाहरूले भनेको मान्नु है, अनि आमा बुबालाई सधैँ रेस्पेक्ट दिनु है। आमा बुबा भनेको तिम्रो नि भगवान् पछिको भगवान् हुन् कि है। आमा बुबा छन् भने त सबै थोक छ कि यहाँ, हरेक चिज छन् आमा बुबा छ भने होइन। आमा बुबा भने आमा भनेको सबैले प्यारो छ कि, आमा भनेको सबसे प्यारो छ होइन। आमासँग कम्पेयरै गर्न मिल्दैन कसैलाई पनि, जसले कम्पेयर गर्न मिल्छ त्यो त छ नि आमा जति नै हुन्छ है। अनि सो गाइज, आजको भ्लग यति नै। सो म चाहिँ मेरो आमालाई धेरै मिस गरिरहेको छु। अनि ह्याप्पी मदर्स डे सबैजनालाई, सबै आमाहरूलाई। अनि म काम गरेर आएको है, कति 8 घन्टा गरेँ आज है, 8 घन्टा गऱ्यो। सो फर्स्ट टाइम न जापानमा काम गरेको होइन, तर आज कस्तो होइन काम कस्तो कि हरेक मान्छेको घरमा कार छ कि, गाडीमा काम गर्न गएको छ है, कार छ। हामीले 6 बजी लिने आयो बिहान यहाँ 6 बजी कारमा। अब लाइफमा होइन सोख त छ होइन, तर पनि टोयोटा कारमा कि मैले लाइफमा त होइन म आफैले मिहिनेत गरेर एचिभ गर्छु त्यो चिज भनेको चिज होइन। आज के मैले रियली लाइफमा होइन काम गर्न पनि म टोयोटामा चढेर गएकै आज प्राउड फिल भएको थियो। अनि पुऱ्याउनु पनि आयो टोयोटामा होइन, बारीमा काम गर्न जाने ठाउँ पनि कारले पुऱ्याइदियो हामीलाई होइन, यति सुविधाजनक होइन, वाउ थियो कि त्यो अमेजिङ छ कि लाइफको पहिलो त्यो एक्सपिरियन्स कि मेरो है। गाइज सरी, यस्तै हुन्छ कहिले काहीँ, के छ है गाइज होइन, अरू त केही छैन है मसँग, म खाली छु है। अरू भन्न त अब के भन्नु है, अब खासै अब भन्नु पनि, तर हरेक कुराहरू भन्नुभन्दा लुकाउने बेस रहेछ है, मलाई चाहिँ त्यो लाग्यो है। बरु कसैलाई सुनाउनुभन्दा है आफूभित्र लुकाएर राख्ने। म त लेख्ने गर्छु कि, मेरो बानी के छ भनेपछि मलाई केही कुरा होइन सुनिदिने मान्छे कोही भएन भने म लेख्छु कि, हरेक कुराहरू लेख्छु। अनि कुनै दिन आउला नि त्यो सुनिदिने मान्छे होइन, भगवान्ले पठाउनुहुन्छ भनेर भन्छु अनि लेख्छु, प्रायः जसो म लेख्छु, प्रायः जसो म नोट लेखेर आउँछु। सो ठिक छ, केही छैन, एक दिन बनाउँछन् हाम्रो लागि पनि, एक दिन पठाउँछन् भन्ने आशा छ। तर पठाएका छन्, तर छैन नजिक, टाढा हुनुहुन्छ, के गर्नु गाह्रो छ गाइज। टाढा हुनुहुन्छ अनि नजिक हुनुहुन्न। नजिक हुँदा त कस्तो लाग्थ्यो भने चाहिँ नि होइन, अब दिनकै भेटिन्थ्यो होइन, त्यति कस्तो मतलब लाग्दैन थियो कि जब टाढा भएपछि नि त्यहाँ थाहा हुँदैन थियो कि रियल आफूले, किनकि मैले लाइफमा अहिलेसम्म कसैसँग लभ भनेको चिजै मैले त इरिटेट के माया भन्ने शब्द सुनेको थिएँ, मलाई रिस उठ्छ कि पहिला नै सानोदेखि, किनकि मलाई त त्यो चिजमै फस्नु छैन कि लाइफमा होइन। तर पनि म सक्सेस हुन सकेको थिएन। अब सक्सेस नभएको होइन, अब आफ्नो ठाउँमा छु होइन, जे जति छु होइन, गरिरहेको छु प्रयास त होइन। तर पनि मलाई चाहिँ मान्छेहरू अहिले यति यति यतिसम्मको छ कि होइन, मान्छेहरू अहिले सब बेमतलबी छ कि होइन, कसैलाई कसैको कदरै छैन कि होइन, हुनेलाई कदर छैन, नहुनेले कापा भइरहेको छ होइन। अनि सुरु सुरुमा नपाउने बेलासम्म चाहिँ मर्यादै गर्छन्, पाइसकेपछि वास्ता गर्दैनन् होइन, कति प्रायःहरू होइन। त्यही भएर मलाई चाहिँ त्यो मन पर्दैन कि। अनि म चाहिँ जे पायो होइन, जस्तो पाए पनि होइन, फर्स्ट एन्ड लास्ट के, जे चिज पनि मैले देखेको सपना पनि म छोड्ने मान्छे छ। जे चिज मैले आफूले मनबाट देखेको छु नि सपना, जुन चिज मैले एचिभ गर्छु भने त्यो सपना देखेँ नि, त्यो मैले मरे पनि छोड्दिनँ कि। त्यो सपना जबसम्म म मर्दिनँ तबसम्म मेरो सपना चाहिँ रहिरहन्छ कि। यति आशा भए पनि त्यो सपना पुरा गर्ने आशा रहेछ कि। मैले जे सपना देखेको थिएँ त्यो चाहिँ मेरो जसरी पनि पुरा गरेर छोड्छु कि। अनि मैले जे चिज हो कि मैले रोजेँ नरोजिनँ होइन, एकचोटि रोजेँ त त्यो लाइफभरिको लागि हो कि, ऊ चाहे आओस् नआओस् होइन, मलाई ऊ पाए त्यो चिज पाए भयो होइन, नपाए पनि केही छैन कि, म यादहरूमा बाँचिदिन्छु कि होइन। मलाई चाहिँदैन जे चिज मैले आफूले चाहेँ नि त्यो चिज पाएन भने त्यो अरू के काम होइन। जुन चिजको हामीलाई महत्त्व लाग्छ त्यो चिज नै पाएन भने अरू के काम, अरूको त्यसको महत्त्वै भएन नि। अनि हरेक मान्छेहरू पहिला चाहिँ है, अनि अहिले चाहिँ ट्रेन्डै के छ भने चाहिँ मोज गर्ने के, मोज गर्ने भन्दैन होइन, सेक्सका लागि युज गर्छन् कि केटा अब केटी दुवै त्यस्तै हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि अब केटीले पनि होइन आफूलाई राख्नुपर्ने कन्ट्रोल गरेर होइन हरेक चिजहरू होइन। अब के कुरा गर्ने, यस कुरा नभएछ, सरी। अनि सो मेरो आज थोरै दिमाग खराब भइरहेछ। सो केही छैन गाइज, आजको दिन शुभ रहेको छ भन्ने आशा छ। हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आज मेरो भ्लग यति नै छोटो मिठो। सो बाई गाइज। अनि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। अनि सो म अब भोलि मेरो न्यु काकुसिकी भन्छ welcome programme छ, मेरो चाहिँ भोलि स्पिच छ। सो गाइज त्यसको लागि थोरै प्र्याक्टिस गर्नुपर्ने छ, थोरै कामबाट थाकेको थकित पनि रहेको छु। अनि त्यसपछि गाह्रो भइरहेछ गाइज, गाह्रो भइरहेछ। ठिक हुन्छ गाइज, यो गाह्रो नै, यो यति गाह्रो हुने नै परिवर्तन हो कि आज जति गाह्रो भइरहेछ नि मलाई, त्यो भोलि एउटा खुसी लिएर आउँछ कि यो गाह्रोले। त्यसमा म सहन्छु कि जस्तो सुकै परिस्थितिमा पनि म सहन्छु कि, किनकि मलाई भोलिको दिनमा आज जति सहन्छ नि, भोलिको दिनमा मैले आज जति सहेँ त्यो भोलिको दिन त्यो एचिभ चाहिँ गर्छु कि। जे होस् आज मलाई सहनु छ, जे आए पनि सहनु छ मलाई, किनकि मलाई भोलि रमाउनु छ। आज जति भए पनि म मिहिनेत गर्छु कि, अनि भोलि त दिन्छ नि, आफूले गरेपछि होइन, गरेपछि पक्कै पनि फल पाइन्छ नि। त्यो कर्म चाहिँ म राम्रो गर्छु कि, म आफूले आफूलाई विश्वास गर्छु कि म इमान्दार छु होइन, म आफूले आफूलाई भन्न सक्छु कि। अनि म कस्तो छु होइन, म के छु कस्तो छु भने त मलाई बुझ्ने मान्छेलाई थाहा छ कि होइन, जसले मलाई चिनेको छ, जसले मलाई बुझेको छ ऊ मान्छेलाई थाहा छ म कस्तो छु, म के हुँ होइन, म के हुँ त मलाई थाहा छ होइन, मेरो आमालाई थाहा छ होइन, मेरो बाबालाई त्यति थाहा छैन किनकि म बाबासँग त्यति टाइम एट्याच यसै गरेको थिएन, मेरो दाइलाई थाहा छैन, मैले थाहा छ। सो गाइज म जे छु म त्यसमा खुसी छु कि मलाई कसैले चिट गरोस् होइन, मलाई कसैले अब मेरो सोझोको पनि फाइदा उठाओस् होइन, उठाओस् कि म त भन्छु कि, किनकि उठाओस् त के गर्नु त अब होइन, अब किन उठाइस् भन्न मिलेन होइन। अब सोझो देखिदेखि कसैले चिट गर्छ भने छोडिदियो, गर्न दियो, उसलाई पनि एक दिन आउला नि त चिट गर्ने मान्छे होइन, त्यही हो। अब गाइज, सो गाइज आज म थोरै मैले गाह्रो भइरहेको छु, धेरै भ्लग बनाइदिन्छु गाइज। सो नेक्स्ट डे म न्यू भ्लग लिएर आउँछु। अहिले बाई।